सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 20 अन्तर्गत संघ, प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध धारा 231 देखि 237 सम्म सुन्नेछौँ। आउनुहोस्, ढिला नगरिकन सुनौँ है त। भाग 20, संघ, प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध। धारा 231, संघ र प्रदेश बीचको व्यवस्थापकीय अन्तरसम्बन्ध। उपधारा 1, संघीय कानून नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ। उपधारा 2, प्रदेश कानून प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ। उपधारा 3, दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेखित कुनै विषयमा कानून बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा संघीय संसदले आवश्यक कानून बनाउन सक्नेछ। त्यस्तो कानून सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुनेछ। धारा 232, संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्ध। उपधारा 1, संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। उपधारा 2, नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई यो संविधान र संघीय कानून बमोजिम आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुनेछ। उपधारा 3, कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ। उपधारा 4, उपधारा 3 बमोजिम कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। उपधारा 5, उपधारा 3 बमोजिम गरिएको विघटन सम्बन्धी कार्य संघीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेश सभाको निर्वाचन हुनेछ। तर संघीय संसदबाट अनुमोदन नभएमा त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वतः निष्क्रिय हुनेछ। उपधारा 6, उपधारा 3 बमोजिम गरिएको निलम्बन उपधारा 4 बमोजिम अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र उपधारा 5 बमोजिम प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा संघीय शासन कायम रहनेछ। उपधारा 7, संघीय शासन कायम रहेको अवस्थामा संघीय संसदले अनुसूची 6 बमोजिमको सूचीमा परेको विषयमा कानून बनाउन सक्नेछ। त्यस्तो कानून सम्बन्धित प्रदेश सभाले अर्को कानून बनाई खारेज नगरेसम्म बहाल रहनेछ। उपधारा 8, नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई यो संविधान र संघीय कानून बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशनको पालना गर्नु गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कर्तव्य हुनेछ। धारा 233, प्रदेश प्रदेश बीचको सम्बन्ध। उपधारा 1, एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने छ। उपधारा 2, एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो, सरोकार र हितको विषयमा सूचना आदान प्रदान गर्न, परामर्श गर्न, आफ्नो कार्य र विधायनका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ। उपधारा 3, एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानून बमोजिम समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउनु पर्नेछ। धारा 234, अन्तरप्रदेश परिषद। उपधारा 1, संघ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न देहाय बमोजिमको एक अन्तरप्रदेश परिषद रहनेछ। खण्ड क, प्रधानमन्त्री अध्यक्ष। खण्ड ख, नेपाल सरकारका गृहमन्त्री सदस्य। खण्ड ग, नेपाल सरकारका अर्थमन्त्री सदस्य। खण्ड घ, सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य। उपधारा 2, अन्तरप्रदेश परिषदको बैठक आवश्यकता अनुसार बस्नेछ। उपधारा 3, अन्तरप्रदेश परिषदले आफ्नो बैठकमा विवादको विषयसँग सम्बन्धित नेपाल सरकारको मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ। उपधारा 4, अन्तरप्रदेश परिषदको बैठक सम्बन्धी कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। धारा 235, संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय। उपधारा 1, संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न संघीय संसदले आवश्यक कानून बनाउनेछ। उपधारा 2, प्रदेश, गाउँपालिका वा नगरपालिका बीच समन्वय कायम गर्न र कुनै राजनैतिक विवाद उत्पन्न भएमा प्रदेश सभाले सम्बन्धित गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिसँग समन्वय गरी त्यस्तो विवादको समाधान गर्न सक्नेछ। उपधारा 3, उपधारा 2 बमोजिम विवाद समाधान गर्ने प्रक्रिया र कार्यविधि प्रदेश कानून बमोजिम हुनेछ। धारा 236, अन्तर प्रदेश व्यापार। यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तार वा कुनै प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तारमा कुनै किसिमको बाधा अवरोध गर्न वा कुनै कर, शुल्क, दस्तुर वा महसुल लगाउन वा त्यस्तो सेवा वा वस्तुको ढुवानी वा विस्तारमा कुनै किसिमको भेदभाव गर्न पाइने छैन। धारा 237, सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने। यस भागमा लेखिएको कुनै कुराले धारा 137 बमोजिमको सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा कुनै असर पर्ने छैन। हवस् त साथीहरू, आजको लागि हामीले भाग 20 संघ, प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्ध सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।